नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, विपद व्यवस्थापन गर्न महानगरले सुरक्षा निकायसँगको सहकार्यलाई अगाडि बढाउँदै लगेको छ। यसै क्रममा बुधबार महानगरले एक थान एम्बुलेन्स सशस्त्र प्रहरी बललाई हस्तान्तरण गरेको छ। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
काठमाडौँ महानगरपालिकाले सशस्त्र प्रहरी बललाई आफ्नो मातहतमा रहेको एम्बुलेन्स हस्तान्तरण गरेको छ। बुधबार सशस्त्र प्रहरी बलको प्रधान कार्यालयमा आयोजना गरिएको कार्यक्रममा महानगरका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले प्रहरी अतिरिक्त महानिरीक्षक प्रेम कुमार शाहीलाई एम्बुलेन्सको साँचो हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा महानगरका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले विपद व्यवस्थापनमा यसअघि सशस्त्र प्रहरी बलले खेलेको भूमिकाको चर्चा गर्दै आगामी दिनमा पनि सहयोगको अपेक्षा गर्नुभयो।
विशेष गरेर काठमाडौँका र काठमाडौँभन्दा बाहिर पनि सम्भव जहाँ हुन्छ त्यहाँसम्मलाई प्रयोग गर्न मिल्ने गरेर त्यो भएको चिजलाई सदुपयोग गर्नको लागि हामी यहाँहरूसँग चाहिँ हस्तान्तरण गर्ने प्रक्रियामा छौँ।
सोही अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक प्रेम कुमार शाहीले विपदका समयमा अत्यावश्यक सामग्री उपलब्ध गराएकोमा धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा पनि थप सक्रियताका साथ विपद व्यवस्थापनका क्षेत्रमा काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
जुन अहिले हामीलाई एम्बुलेन्स हस्तान्तरण भएको छ, पक्कै पनि हाम्रो अब भूमिका अझ गहन भएको छ।
महानगरले उपलब्ध गराएको एम्बुलेन्स विशेष परिस्थितिमा सर्वसाधारणका लागि प्रयोगमा ल्याइनेछ। काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले शहरी सुव्यवस्था कायममा नगर प्रहरीले पुर्याइरहेको योगदान उल्लेखनीय भएको भन्दै आगामी दिनमा कार्यक्षेत्रको दायरा फराकिलो बनाउन आवश्यक रहेको बताउनु भएको छ। मंगलबार महानगरमा नवनियुक्त प्रहरी जवानलाई नियुक्ति पत्र प्रदान गर्दै प्रमुख तथा कार्यकारी अधिकृत तामाङले यस्तो बताउनु भएको हो।
हामी भनेको टोटल्ली यो चाहिँ नगरपालिका क्षेत्रभित्र रहेर जनतासँग प्रत्यक्ष किप एन्ड टच भएर काम गर्ने हो। यो अहिले तपाईँहरूलाई लाग्छ कहिलेकाहीँ अब यो सडकमा चाहिँ मान्छे आउने, कहिलेकाहीँ अवैध निर्माण के मात्र होइन, भोलिको दिनमा यसको क्षेत्राधिकारहरू फराकिलो हुँदै जान्छ, दायराहरू फराकिलो हुनसक्छ र कुनै पनि बेलामा कुनै यो चाहिँ के अरे स्थानीय तहमा चाहिँ स्थानीय सरकारको रूपमा चाहिँ अन्य प्रहरीहरू पनि आएर एसिमिलेट हुनसक्छ। यो प्रहरी कतै मर्ज भएर अर्को ठाउँमा जान पनि सक्छ। त्यो हुनाले दायरा फराकिलो छ।
नियुक्ति पत्र प्रदान कार्यक्रममा बोल्दै नगर प्रहरी महाशाखाका प्रमुख विष्णु प्रसाद जोशीले नवनियुक्त नगर प्रहरीबाट महानगरले उत्कृष्ट कार्यशैली अपेक्षा गरेको बताउनुभयो।
संस्थाको भविष्य र आफूसँग जोडिएको भविष्य सम्झेर कसरी आगामी दिनमा आफूलाई त्यसमा परिमार्जित गर्ने, कसरी आफूलाई लैजाने भन्ने कुरामा प्रण गरेर संस्थाको हितमा काम गर्ने भन्ने हामीले आशा राखेका छौँ।
फागुन 3 गतेको निर्णय अनुसार फागुन 4 गतेदेखि लागू हुने गरी महानगरपालिकाले 67 जना नगर प्रहरी जवानलाई नियुक्त गरेको हो।
क्याटेगोराइज चाहिँ गर्नुपर्छ होला।
नेपाल रेडक्रस सोसाइटीले तयार पारेको विपद जोखिम पहिचानको प्रारम्भिक प्रतिवेदनमाथि छलफल सम्पन्न भएको छ। मंगलबार प्रारम्भिक प्रतिवेदनमाथिको छलफलका क्रममा नेपाल रेडक्रस सोसाइटीका सिनियर अफिसर शिवराम गौतमले जनस्तरमा भूकम्पीय जोखिमको त्रास पहिलो नम्बरमा रहेको र त्यस पश्चात भूक्षयको जोखिम त्रास बढी पाइएको जानकारी गराउनुभयो।
अहिले चाहिँ अब हामीले ल्यान्डस्लाइड त अलि त्यो पनि महानगरको हेर्दाखेरि कम देख्नुपर्ने हो भन्ने कुराहरू चाहिँ आएको थियो। तैपनि अब उहाँहरूले समुदायमा चाहिँ अब यो बुढानीलकण्ठ एरियाको होइन, अनि त्यो पहाडी एरियाहरूतिर अनि पहिला चाहिँ यहाँ ल्यान्डस्लाइडको काठमाडौँकै भनेर उहाँले 3 थानाको त्यो घरै लडेको, अब काठमाडौँ पनि यस्तो ठाउँ छ, अब धेरै विकट ठाउँहरू छन्।
अध्ययन प्रतिवेदनमाथि धारणा राख्दै महानगरको विपद व्यवस्थापन महाशाखाका प्रमुख धनपति सापकोटाले विपदका क्षेत्रमा रेडक्रसले गरिरहेको कामको चर्चा गर्दै ओडा स्तरमा गरिने काम सहज बनाउन सहयोग गर्न ओडा प्रशासकीय प्रमुखहरूलाई निर्देशन दिनुभयो।
आम पिपुललाई सोद्धाखेरि हामीलाई यो चाहियो, यो चाहियो, हाम्रो प्रायोरिटी यो भन्ने कुरा आयो। अब हामी वडा प्रशासकीय प्रमुख भएर हेर्दा चाहिँ तपाईँहरू काम गरेको वडामा चाहिँ तत्काल हुनुपर्ने चिज त्यस्तो के छ, त्यो पनि चाहिँ आओस् के यसमा।
कार्यक्रममा महानगरका वडा प्रशासकीय प्रमुखहरूले हालको अध्ययन अनुसार प्रभावकारी ढंगले काम गर्नु आवश्यक भएको भन्दै थप गहिराईमा अध्ययनको आवश्यकता औल्याउनु भएको थियो।
समाजमा चाहिँ नि यो परिस्थितिमा हामीले गर्नुपर्ने भनेकै अब सर्वप्रथम त उनीहरूको अब यहाँ समस्या भाडावालको पनि छ, अब ल्यान्डलेसको पनि छ, त्यो प्रचारै छ, त्यो समस्यालाई कसरी एड्रेस गर्ने अब राज्यकै कुरा भयो होइन।
सिकाएर छोड्ने संस्था हामीसँग दशौंवटा छन्। यहाँ नगरपालिकाबाट पनि 1-1.5 लाख रुपियाँ लगेर सिक्ने संस्था एउटा वडामा 4वटा होला, पहुँचको भरमा लग्छन्, अहिले पनि गरेका छन्। त्यसमा केही पनि हामीलाई त्यो संस्था चाहिएकै छैन। हामीलाई संस्था कस्तो चाहिएको छ भने त्यो हजुरहरूले भने जस्तो ल्यान्डलेसहरूलाई त्यो त्यहाँ कम्युनिटीमा गएर त्यो सर्भाइभ हुन सक्ने बरु हामी अनुगमन गरिदिन्छौँ, हजुरहरूले त्यो सिकाइदिनुहोस्, कतिजना कुन पेरिफेरीमा काम गरे भन्ने कुराको लास्टसम्म पनि फलोअप होस् भन्ने चाहिँ हाम्रो धारणा हो।
उहाँहरूलाई त्यो 5 इयर्ससम्म हामीले के गर्ने भनेर अहिले ओभरअल प्लान गर्नको लागि पनि यो गरेको होला होइन। त्यसपछि अनि एक्ज्याक्ट गर्नको लागि त प्रत्येक वार्ड वाइज पछि चाहिँ प्लानिङहरू त अब्जेक्टिभहरू भइहाल्छ।
नेपाल रेडक्रस सोसाइटीले ब्रिटिश रेडक्रस सोसाइटीको सहयोगमा विपद व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिका लगायत देशका अन्य 8वटा नगरपालिकाहरूमा आगामी 5 वर्षसम्म उत्थानशील नगर प्रवर्धन सहभागिता कार्यक्रम मार्फत पूर्व तयारीहरूका कार्यक्रम गर्दै आएको छ।
सरकारी निकायमा सेवा लिन जाँदा आवश्यक आधारभूत प्रशासनिक ज्ञान सम्बन्धी जानकारी दिने उद्देश्यले महिला गृहिणीमाझ सञ्चालित प्रशासन सम्बन्धी 5 दिने तालिम मंगलबार सम्पन्न भएको छ। श्री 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 कुमारी सेवा समिति भक्तजन परिवारले महानगरको वडा नम्बर 22 खिचा पोखरीमा गत शुक्रबारबाट सञ्चालन गरेको तालिम समापनका अवसरमा प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुहुँदै सुनगाभा महिला व्यावसायिक तालिम केन्द्रकी प्रमुख तथा नेपाल राष्ट्रिय पार्टीकी कार्यवाहक अध्यक्ष सुवर्ण केशरी चित्रकारले महिला सशक्तिकरणका लागि उनीहरूलाई सिप प्रशिक्षण र तालिम आवश्यक रहेको बताउनुभयो।
महिलाले जानेपछि घर परिवार जम्मैले जान्छ, त्यसले हामीले महिला नै धेरै सिक्नुपर्छ। यसले आज चाहिँ मलाई धेरै खुसी लागेको छ, एकदम तपाईँले धेरै सिक्नुहुने भइसकेको छ। त्यस्तै अरू अरू तालिम पनि यस्तै आयो भने हामी अझ सहयोग गर्नलाई कोसिस गर्छौँ।
तालिमकी प्रमुख प्रशिक्षक समेत रहनुभएकी नेपाल प्रशासनिक स्टाफ कलेजकी अध्ययन निर्देशक कमल नयन प्रधानले तालिमको प्रभावकारिताका लागि प्रशिक्षार्थीहरूमाझ आवश्यक विषयमा प्रशिक्षण दिइनुपर्ने बताउनुभयो।
कुनै पनि ट्रेनिङ भनेको त्यो चाहिँ निडमा आधारित हुनुपर्छ अथवा आवश्यकता पहिचान गरेर हामीले तालिम सञ्चालन गर्न सक्यौँ भने त्यो बढी प्रभावकारी हुन्छ भनेर भनिन्छ।
श्री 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 कुमारी सेवा समिति भक्तजन परिवारकी अध्यक्ष दुर्गा शाक्यले आवश्यक आधारभूत जानकारी दिनका लागि तालिम उपयोगी रहेको धारणा राख्नुभयो। नेपाल प्रशासनिक स्टाफ कलेजका अधिकारीहरूले प्रशिक्षण दिएको सो तालिममा महानगर क्षेत्रका 35 जना गृहिणीहरू सहभागी हुनुहुन्थ्यो। तालिममा सूचनाको माग, सञ्चार सिप, बजेट तयारी, योजना लेखन लगायतका विषयमा प्रशिक्षण दिएको थियो।
दर्शकवृन्द, नेपालमा पोलियो उन्मूलन भइसक्यो, तर खुल्ला सिमाना भएका छिमेकी देशमा पोलियो देखिएका कारण नेपालमा पनि नियमित पोलियोको कार्यक्रम अगाडि बढाउनु पर्ने भएको छ। महानगर लगायत देशका विभिन्न जिल्लाहरूमा यो कार्यक्रम सञ्चालन हुँदैछ। लगायतका विषयमा तयार पारिएका खबर अब हामी प्रस्तुत गर्दैछौँ।
पोलियो पूर्ण रूपमा उन्मूलन गर्नका लागि आयोजित विश्वव्यापी अभियान अन्तर्गत नेपालमा पनि फागुन 21 र 22 गते राष्ट्रिय पोलियो खोप अभियान सञ्चालन हुने भएको छ। अभियानबारे जानकारी दिने उद्देश्यले बुधबार महानगरपालिका कार्यालयमा आयोजित छलफलमा जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख महेन्द्र प्रसाद श्रेष्ठले जनघनत्व बढी भएका र खोप पाउने बालबालिकाको संख्या कम भएका 15वटा जिल्लामा अभियान सञ्चालन गर्न लागि जानकारी दिनुभयो।
यो विश्वव्यापी अभियान हो। विश्वव्यापी अभियान भएको हुनाले अब कुनै कारणवश नेपालमा एउटा मात्रै पोलियो भेटियो भने हामी चाहिँ नि खतराको सूचीमा पर्छौँ। भोलि विभिन्न किसिमले टुरिस्टहरूको आउने क्रममा अथवा यहाँबाट जाने मान्छेलाई हामीलाई नाकाबन्दी हुन सक्छ। किनभनेदेखि पोलियो सिद्धिया छ अरू देशमा, यो देशको पोलियो छ भन्नासाथ हामी चाहिँ नि हामीहरूको स्ट्याटस तल जान्छ। त्यसकारण यो अभियानमा हामी सञ्चालन हुनुपर्नेछ।
महानगरका प्रशासकीय प्रमुखहरू सहभागी सो छलफलमा महानगरका शहरी स्वास्थ्य महाशाखा प्रमुख हरिकुमार श्रेष्ठले अभियानलाई सफल पार्न प्रशासकीय प्रमुखहरूलाई आग्रह गर्दै शहरी स्वास्थ्य सुधारका लागि जिल्ला जनस्वास्थ्य कार्यालय र महानगरबीच भएको सहकार्यबारे जानकारी दिनुभयो।
कार्यविधिको आधारमा हामीले एउटा वडा वडामा वडा क्लिनिक र वडाको बिचमा समन्वय गरेर समिति गठन गर्दै पनि आएको छ र त्यसको बिचमा के हुन्छ भने वडा अध्यक्ष वा अहिलेको प्रशासकीय प्रमुख त्यसको अध्यक्ष हुन्छ, क्लिनिक इन्चार्ज त्यसको सदस्य सचिव हुन्छ र वडा नागरिक मञ्चहरू त्यसमा रहेर स्वास्थ्यको लागि, हेल्थको लागि तपाईँको विभिन्न प्रोग्रामहरू त्यहाँ गर्न सकिने स्थितिको त्यो समिति रहेको छ। त्यसकारण मैले साथीहरूलाई के अनुरोध गर्न खोजेँ भने यसलाई अलिकति यहाँहरूको जुन जुन ठाउँमा समिति बनाएको छैन त्यसलाई बनाउन पनि सहयोग भूमिका निर्वाह गरिदिनु पर्यो।
छलफलमा जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँका सर्भेलेन्स मेडिकल अधिकृत डाक्टर विनोद गुप्ताले महानगरपालिकामा मात्र नभई जिल्लामा नै पोलियो खोप प्रभावकारी रूपमा सञ्चालन नभएको तथ्य पेश गर्दै यसको प्रभावकारिताका लागि ध्यान दिनुपर्ने बताउनुभयो।
एकदम एकदम वर्स्ट सिनारियो छ। मलाई मसँग डाटा छ प्रत्येक वडाको यहाँले सानो त्यसै कहिलेकाहीँ ब्याक भएर यहाँ वडामा गइसकेपछि एकचोटि हेरौँ, आफ्नो वडामा गइसकेपछि खोप के छ त, कसरी चालेको छ भने एकचोटि हेरिदिनु पर्ने अवस्था हुन्छ।
कुनै पनि स्थानमा खोप अभियान प्रभावकारी हुनका लागि त्यस स्थानका 90 देखि 95% बालबालिकालाई खोप खुवाइनुपर्छ। तर जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँको तथ्याङ्क अनुसार महानगरमा न्यूनतम 6% देखि अधिकतम 54% सम्मलाई मात्र पोलियो खोप खुवाइएको छ। नेपाल पोलियो मुक्त राष्ट्र भए पनि पाकिस्तान, अफगानिस्तान र नाइजेरियामा पोलियो देखिएकाले यसबाट जोगिनका लागि अभियान सञ्चालन गर्न लागि हो। अभियान सुनसरी, सिराहा, सप्तरी, महोत्तरी, बाँके, बर्दिया, धनुषा, रौतहट, बारा, पर्सा, काठमाडौँ, भक्तपुर, ललितपुर, कपिलवस्तु र कैलाली जिल्लामा सञ्चालन हुनेछ। पोलियो खोप जन्मेदेखि 5 वर्षसम्मका बालबालिकालाई खुवाइन्छ।
सड़क दुर्घटनामा परी मृत्यु हुनेमा 40% पैदल यात्रु रहेको तथ्याङ्क आकलन गर्दै सरकारवाला निकायहरूले पैदल यात्रुको अधिकार सम्मान गरौं नारासहित मंगलबार बसन्तपुरमा कार्यक्रम गरे। सड़क संरचना पैदल यात्रु मैत्री छैनन्। पूर्वाधार विकास गर्दा पैदल यात्रुको सहजतालाई प्राथमिकतामा राखिनुपर्छ। अवस्था त्यस्तो छैन, सरकारवाला निकायका अधिकारीहरूको भनाइ थियो।
करिब 40% पैदल यात्रुहरूको मृत्यु चाहिँ सडकमा हुने गरेकोले उनीहरूको सुरक्षार्थ हामीले सडकमा हिँड्ने पैदल यात्रु मात्र नभएर सडकमा सवारी साधन गुडाउने चालकहरू समेतलाई अवेर गराउन सकेनौँ भने हामीले यो जुन सुधार गर्नुपर्ने अवस्था हो, सुरक्षित राख्नुपर्ने पैदल यात्रुलाई छ।
कतिपय ठाउँमा चाहिँ मान्छेहरू धेरै जस्तो एक्सिडेन्ट पर्ने यताउता, अनि बाटो काट्ने, जेब्रा क्रसिङ छ त्यो जेब्रा क्रसिङबाट बाटो नकाट्ने, त्यसैले गर्दा हामीले त्यस्तो किसिमको जनचेतनाको कार्यक्रमहरू चाहिँ विभिन्न संस्थाहरू सबैले मिलेर गर्दै आएका छौँ।
पैदल यात्रीहरूको सुरक्षालाई कसरी चाहिँ यो प्रत्याभूति गर्ने, त्यो सुरक्षालाई कसरी राम्रो पार्न सकिन्छ भन्ने विषयमा हामीले यो आजको कार्यक्रम गरिरहेका छौँ।
कार्यक्रममा सड़क अनुशासन पालनाका विषयमा चेतना स्तर वृद्धिको खाँचो समेत औल्याइएको थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखा, स्थानीय समुदाय, नेपाल स्काउट र प्राथमिक स्वास्थ्य सेवा स्रोत केन्द्र रेस्पेक्टले संयुक्त रूपमा कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा पैदल यात्रुको हकका लागि काम गर्दै आउनुभएका प्रहरी नायब निरीक्षक सुबिन प्रधान र नेपाल स्काउट जिल्ला संगठन समिति सदस्य रञ्जनलाल श्रेष्ठलाई सम्मान गरिएको थियो भने पैदल यात्रुको सड़क चुनौतीका विषयमा फोटो प्रदर्शनी समेत गरिएको थियो।
दर्शकवृन्द, दुर्घटनाका कारण ज्यान गुमाउने मानिसहरूमध्ये अधिकांश मानिसले सडकमा ज्यान गुमाएका छन्। त्यसैले सडकलाई सुरक्षित बनाउन जरुरी छ। यो काम एक निकायले वा एक व्यक्तिले गरेर मात्रै पुग्दैन, सबैको सहभागिता जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।